हाम्रो स्ट्याचुलाई कलर गर्ने काम हुँदैछ है। ल, प्राइमर, वाटरप्रुफ प्राइमर लगाइँदैछ। चट्टै यो प्राइमर लगाइँदैछ। माथिल्लो टप चाहिँ अब लगभग लगभग लगाइसकेको, यो लगाइसकेपछि यस्तो देखिएको छ है। प्राइमर लगाइसके पछाडिको यो अब।
यिनीहरूलाई आज सक्ने भन्नु है।
हँ?
अब आज जतिसम्म सकिन्छ बिरुवा रोप्ने सक्ने के के गर्छ। अब प्लास्टर त मिल्दैन नै होला। पछि एक दिन आएर गर्नुपर्छ पछि त्यसो सकेर तिनीहरूलाई आज सक्ने भन्नु काम नसक्ने भोलिदेखि नआउनु भन्नु।
ल, यसरी ल प्राइमर लाउने काम हुँदैछ, यसलाई रङ्गाउने काम हुँदैछ। ल, अब यो हाम्रो अशोकको बिरुवा रोप्ने काम हुँदैछ। एउटा रोपिसकियो, एउटा रोपिसकियो, एउटा बिरुवा। यसलाई अलिकति माटो चाहिँ थप्नुपर्ने रहेछ है, अलिक कम भयो कि जस्तो लाग्छ है मलाई। अब यो अर्को यहाँ रोप्ने काम हुँदैछ। ल, अलिक गहिरै गाड्नु है।
भन्नै पर्दैन, टोपीभित्र कति गाड्छु गाड्छु, धेरै गाह्रो भने डाँठ खुन्छ फेरि।
ल, अब मल एउटा खाल्डो बराबर एक एक धोक्रो मल लगाइदिएका छौँ। त्यसरी उच्च उच्चै बनाइदिनुपर्छ, अनि यति हुन्छ। पछि ठिक्क त्यो माटो बस्छ नि त।
बस्यो भने हालिदिने माटो फेरि।
बस्दाखेरि ठिक्क मिल्छ।
तर यो ढिक पनि जान्छ नि, त ढिक छ होइन?
अझै खाँदिन पनि सकिन्छ।
नगर्नु, बिजोग गएको पछि मात्रै खाँदिनु।
यो अर्को यहाँ यो मल ठक्क लगाइराखेको छौँ। यो अब यसमा माटो मिसाउने काम हुँदैछ। माटो मिसाएर एकदम पाकेको कम्पोस्ट मल लगाइदिएको छौँ। यस्तो सबै पाकेर पुरै यस्तो माटै भइसकेको छ मलै, पुरै कम्पोस्ट मल। अलिक आलो मलले चाहिँ फेरि किरा लाग्छ भनेर भन्छ, त्यही भएर यो एकदम पाकेको मल, प्योर मल, हातमा नलाग्ने भइसकेको छ। त्यस्तो खालको मल लगाएर रोप्दैछौँ बिरुवा। यहाँ चाहिँ ठ्याक्कै खनेर तयारी गरिराखेको। यहाँभित्रको सबै ढुङ्गा सुङ्गा सब छानेर, खनेर, ढुङ्गाहरू छानेर माटो हालेर हल्का। अब यो चाहिँ फेरि तयारी गर्ने बाँकी छ। यो चाहिँ एकैचोटि रोप्दै, त्यो चाहिँ एकैचोटि फिनिसिङ गरेर रोप्ने कुरा भएको छ। स्ल्याब पनि अब ठिक्क चटक चटक्क भएको छ। यो राम्रो खालको माटो, रोडा नमिसिएको माटो लगाउने काम भइरहेछ। यो मिक्स गरेर, माटो र मल मिक्स गरेर अब फेरि बिरुवा रोप्ने काम हुँदैछ। त्यो ढुङ्गा सबै छानेर फाल्नु है, हुँदैन। यसरी रोपेको छ है।
ढल्छन्।
ठिक्क हुन्छ यतिको माटो चाहिँ। त्यहाँ रोप्दा ओर्दा ठिक्क चुली हुन्छ, अनि पछि खाँदिँदा पनि ठिक्क मिल्छ क्या, लेभलमा आउँछ। पछि त्यो माटो चाहिँ यो क्यादी भन्नेको लेभलभन्दा तल चाहिँ नजाओस् भन्ने हो कि होइन। अनि चट्ट त्यो लेभलमा आएपछि पछि यस्तो यो गिटी राखिदिनुपर्छ कि टकटक, फेरि त्यसै फेदमा वरिपरि, बोटको वरिपरि, पछि माटो बसिसकेपछि।
तर एकदम सुक्खा रहेछ यसको बिचरा माटो अहिलेसम्म यस्तो सुक्खा भइरहेको छ बिरुवा। अब यो चिसोमा होस् पस्नु साथ त नि सर्लक्कै हुँदो हो। बिचरा डल्लामाथि त्यो हाम्रो गाउँको चिम्टे माटोको डल्लामा डल्ला जस्तो भइरहेछ उसको फेद त। के अब चाहिँ सास फेर्छ होला बिरुवाले। एकदम स्ट्रेट सिधा सिधा रोप्नुपर्छ है, सिधा सिधा बनाएर।
सिधै छ।
हाम्रो यो पार्कको काम पनि अब सबै लगभग लगभग सकिएको छ यो वर्षको लागि चाहिँ। बिरुवाहरू पनि सबै रोपिसकियो, बस्ने ठाउँ पनि यसरी बनाइसकियो। यहाँ सबै बस्ने ठाउँहरू, यो बस्ने ठाउँ नै तयारी भयो, बिरुवा पनि तयारी भयो, रङ रोगन पनि लगाइसकियो। रङ चाहिँ लगाएर यहाँ छोप्ने काम हुँदैछ। पानीले राति पानी आएर बिगार गर्छ कि भनेर दुईवटा पाल जम्मा गरिएको छ। दिउँसो चाहिँ घाम लागेको थियो, तैपनि अझै पनि एक दुई दिन छोपौँ भनेर पालले छोपिएको छ। अब आज चाहिँ अब यो पालसाल हटाइसकेपछि फेरि म तपाईँलाई एउटा फेरि भिडियो बनाएर पठाउनेछु। यता पार्कमा पानी आउँछ कि भनेर यताबाट पनि यसरी कुलो बनाएर उँधो पानी कटाउने काम गरिएको छ, पार्कमा पानी छिर्न नदिनको लागि।